नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। दिउँसोको ब्रेक कति बजेबाट हो? दिउँसोको ब्रेक कति बजेबाट हो भनेर जापानिजमा प्रश्न गर्नको लागि ओहिरु यासुमी वा नान्जिकारा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओहिरु यासुमी वा नान्जिकारा देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको दिउँसोको ब्रेक कति बजेबाट हो भनेर प्रश्न गरेको हो। ओहिरु यासुमी वा नान्जिकारा देशका। अर्को छ सँगै हिँड्न जानुहुन्न। सँगै हिँड्न जानुहुन्न भनेर जापानिजमा प्रश्न गर्नु परेमा इस्योनी सानपो सिमासेनका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इस्योनी सानपो सिमासेनका भनेर प्रश्न गर्नु पर्यो। इस्योनी सानपो सिमासेनका। अर्को छ हिजो राति राम्रो सुत्नुभयो। हिजो राति राम्रो सुत्नुभयो भनेर जापानिजमा प्रश्न गर्नु परेमा युबेवा योकु नेमुरे मासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? युबेवा योकु नेमुरे मासिता। यो भनेको हिजो राति राम्रो सुत्नुभयो भनेर जापानिजमा प्रश्न गरेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, युबेवा योकु नेमुरे मासिता। अर्को छ हिजो के गर्नुभयो। हिजो के गर्नुभयो भनेर जापानिजमा प्रश्न गर्नको लागि किनौवा नानी हो सिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किनौवा नानी हो सिमासिता। यो भनेको हिजो के गर्नुभयो भनेर जापानिजमा प्रश्न सोधेको हो। किनौवा नानी हो सिमासिता। अर्को छ अब गर्ने काम के हो? अब गर्ने काम के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि चुगिनी यारु कोतोवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिनी यारु कोतोवा नान्देस्का। यो भनेको अब गर्ने काम के हो भनेर जापानिजमा प्रश्न गरेको हो। चुगिनी यारु कोतोवा नान्देस्का। अर्को छ पानी पर्ला जस्तो छ हैन। पानी पर्ला जस्तो छ हैन भनेर जापानिजमा प्रश्न गर्नको लागि आमेगा फुरिसौ देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आमेगा फुरिसौ देस्ने। यो भनेको पानी पर्ला जस्तो छ हैन भनेर जापानिजमा प्रश्न गरेको हो। आमेगा फुरिसौ देस्ने। अर्को छ यो लिहाल्न मिल्छ। यो लिहाल्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि उके तोत्तेमो इ देशका। के भन्नु पर्यो? उके तोत्तेमो इ देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यो लिहाल्न मिल्छ भनेर जापानिजमा प्रश्न गरेको हो। उके तोत्तेमो इ देशका। अर्को छ तपाईको देश कहाँ हो? तपाईको देश कहाँ हो भनेर जापानिजमा प्रश्न गर्नको लागि ओकुनिवा दोको देशका। के भन्नु पर्यो? ओकुनिवा दोको देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईको देश कहाँ हो भनेर जापानिजमा प्रश्न गरेको हो। ओकुनिवा दोको देशका। अर्को छ म कहिल्यै गएको छैन। म कहिल्यै गएको छैन भनेर जापानिजमा प्रश्न गर्नको लागि इचिदोमो इता कोतोगा आरिमासेन। के भन्नु पर्यो? इचिदोमो इता कोतोगा आरिमासेन। यो भनेको म कहिले गएको छैन भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इचिदोमो इता कोतोगा आरिमासेन। अर्को छ छिटो गर्नुहोस् है। छिटो गर्नुहोस् है भनेर जापानिजमा भन्नको लागि इसोइदे कुदासाइने। के भन्नु पर्यो? इसोइदे कुदासाइने। यो भनेको छिटो गर्नुहोस् है भनेर जापानिजमा भनेको हो। इसोइदे कुदासाइने। अर्को छ मेरो रुचि चलचित्र हेर्नु हो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर जापानिजमा भन्नको लागि वातासिनो सुमी वा एगाओ मिरु कोतो देश। के भन्नु पर्यो? वातासिनो सुमी वा एगाओ मिरु कोतो देश भनेर भन्नु पर्यो। यो भनेको मेरो रुचि चलचित्र हेर्नु हो भन्ने बुझिन्छ। वातासिनो सुमी वा एगाओ मिरु कोतो देश। अर्को छ किन ढिला हुनुभयो? किन ढिला हुनुभयो भनेर जापानिजमा प्रश्न गर्नको लागि दौसिते ओकुरेतान देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दौसिते ओकुरेतान देशका। यो भनेको किन ढिला हुनुभयो भनेर जापानिजमा प्रश्न गरेको हो। दौसिते ओकुरेतान देशका। अर्को छ अझै अलिकति समय चाहिन्छ। अझै अलिकति समय चाहिन्छ भनेर जापानिजमा भन्नको लागि मौसुकोसी जिखान गाइरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौसुकोसी जिखान गाइरिमास भनेर भन्नुपर्छ। यो भनेको अझै अलिकति समय चाहिन्छ भन्ने बुझिन्छ। मौसुकोसी जिखान गाइरिमास। अर्को छ यही पर्खिरहनुहोस्। यही पर्खिरहनुहोस् भनेर जापानिजमा भन्नको लागि कोकोदे मात्ते इते कुदासाई। के भन्नु पर्यो? कोकोदे मात्ते इते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको यही पर्खिरहनुहोस् भन्ने बुझिन्छ।
सबैजनाले एकपटक ध्यान दिएर सुन्नुस्, कोकोदे मात्ते इते कुदासाई। अर्को छ म साथीको पर्खाइमा छु। म साथीको पर्खाइमा छु भनेर जापानिजमा भन्नको लागि तोमोदाची ओ मात्ते इमास। के भन्नु पर्यो? तोमोदाची ओ मात्ते इमास। यो भनेको म साथीको पर्खाइमा छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुस्, तोमोदाची ओ मात्ते इमास। अर्को छ पछि फेरि सम्पर्क गर्छु। पछि फेरि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नको लागि आतोदे माता रेन्द्राकुसिमास। के भन्नु पर्यो? आतोदे माता रेन्द्राकुसिमास। यो भनेको पछि फेरि सम्पर्क गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, आतोदे माता रेन्द्राकुसिमास। अर्को छ ब्रेक कहिले हुन्छ। ब्रेक कहिले हुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा एसुमी जिखान वा इचुदेसका। के भन्नु पर्यो? एसुमी जिखान वा इचुदेसका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको ब्रेक कहिले हुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। एसुमी जिखान वा इचुदेसका। अर्को छ मेरो विचार पनि सुन्नुहोस्। मेरो विचार पनि सुन्नुहोस् भनेर जापानिजमा भन्नको लागि वातासिनो इकेन मो किते कुदासाई। के भन्नु पर्यो? वातासिनो इकेन मो किते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको मेरो विचार पनि सुन्नुहोस् भन्ने बुझिन्छ। वातासिनो इकेन मो किते कुदासाई। अर्को छ यो प्रश्न धेरै गाह्रो छ। यो प्रश्न धेरै गाह्रो छ भनेर जापानिजमा भन्नको लागि कोनो मोन्दाई वा मुजुखासी सुगिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो मोन्दाई वा मुजुखासी सुगिमास। यो भनेको यो प्रश्न धेरै गाह्रो छ भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्, कोनो मोन्दाई वा मुजुखासी सुगिमास। अर्को छ कहिलेकाहीँ गल्ती हुन्छ। कहिलेकाहीँ गल्ती हुन्छ भनेर जापानिजमा भन्नको लागि तोकिदोकी माचिगाएमास। के भन्नु पर्यो? तोकिदोकी माचिगाएमास। यो भनेको कहिलेकाहीँ गल्ती हुन्छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, तोकिदोकी माचिगाएमास। अर्को छ नयाँ कुरा सिके। नयाँ कुरा सिके भनेर जापानिजमा भन्नको लागि आतारासी कोतो ओ मानाबिमासिता। के भन्नु पर्यो? आतारासी कोतो ओ मानाबिमासिता भनेर भन्नु पर्यो। यो भनेको नयाँ कुरा सिके भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, आतारासी कोतो ओ मानाबिमासिता। अर्को छ तपाई जवाफ जान्नुहुन्छ। तपाई जवाफ जान्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोताए ओ सित्तैमास्का। के भन्नु पर्यो? कोताए ओ सित्तैमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई जवाफ जान्नुहुन्छ भनेर प्रश्न सोधेको हो। कोताए ओ सित्तैमास्का। अर्को छ अन्तिमसम्म प्रयास गरौँ। अन्तिमसम्म प्रयास गरौँ भनेर जापानिजमा भन्नको लागि साइगो मादे गानबारी मास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? साइगो मादे गानबारी मास्यौ। यो भनेको अन्तिमसम्म प्रयास गरौँ भन्ने बुझिन्छ। साइगो मादे गानबारी मास्यौ। अर्को छ मेरो भाषा बुझ्नुभयो। मेरो भाषा बुझ्नुभयो भनेर जापानिजमा प्रश्न गर्नको लागि वातासिनो कोतोबागा वाकारिमास्का। के भन्नु पर्यो? वातासिनो कोतोबागा वाकारिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको मेरो भाषा बुझ्नुभयो भनेर प्रश्न सोधेको हो। वातासिनो कोतोबागा वाकारिमास्का। अर्को छ गजबको आइडिया हो यो। गजबको आइडिया हो यो भनेर जापानिजमा भन्नको लागि सुबारासी आइडिया देस्ने। के भन्नु पर्यो? सुबारासी आइडिया देस्ने भनेर भन्नु पर्यो। यो भनेको गजबको आइडिया हो यो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सुबारासी आइडिया देस्ने। अर्को छ यो देखाउन सक्नुहुन्छ। यो देखाउन सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरे हो मिसेते मोराइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे हो मिसेते मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यो देखाउन सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोधेको हो। कोरे हो मिसेते मोराइमास्का। अर्को छ जापानीमै भन्न प्रयास गर्छु। जापानीमै भन्न प्रयास गर्छु भनेर जापानिजमा भन्नको लागि निहोनगोदे इत्तेमिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? निहोनगोदे इत्तेमिमास। यो भनेको जापानीमै भन्न प्रयास गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, निहोनगोदे इत्तेमिमास। अर्को छ पहिलो पटक सुने। पहिलो पटक सुने भनेर जापानिजमा भन्नको लागि हाजिमेते किकिमासिता। के भन्नु पर्यो? हाजिमेते किकिमासिता भनेर भन्नु पर्यो। यो भनेको पहिलो पटक सुने भन्ने बुझिन्छ।
सबैजनाले ध्यान दिएर सुन्नुस्, हाजिमेते किकिमासिता। अर्को छ जे सोध्न मन छ सोध्नुस्। जे सोध्न मन छ सोध्नुस् भनेर जापानिजमा भन्नको लागि नान्देमो किते कुदासाई। के भन्नु पर्यो? नान्देमो किते कुदासाई। यो भनेको जे सोध्न मन छ सोध्नुस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुस्, नान्देमो किते कुदासाई, नान्देमो किते कुदासाई। अर्को छ मलाई जापानी खाना मनपर्छ। मलाई जापानी खाना मनपर्छ भनेर जापानिजमा भन्नको लागि निहोन्नो ताबेमोनो गा सुकी देश। के भन्नु पर्यो? निहोन्नो ताबेमोनो गा सुकी देश। यो भनेको मलाई जापानी खाना मनपर्छ भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुस्, निहोन्नो ताबेमोनो गा सुकी देश। अर्को छ म बाचा पक्कै पुरा गर्छु। म बाचा पक्कै पुरा गर्छु भनेर जापानिजमा भन्नको लागि खानाराजु याकुसोको ओ मामोरिमास। के भन्नु पर्यो? खानाराजु याकुसोको ओ मामोरिमास भनेर भन्नु पर्यो। यो भनेको म बाचा पक्कै पुरा गर्छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्, खानाराजु याकुसोको हो मामोरिमास। अर्को छ विश्वास पाउँदा खुसी लाग्यो। विश्वास पाउँदा खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि सिन्जिते मोराएते उरेसी देश। के भन्नु पर्यो? सिन्जिते मोराएते उरेसी देश भनेर भन्नु पर्यो। यो भनेको विश्वास पाउँदा खुसी लाग्यो भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्, सिन्जिते मोराएते उरेसी देश। अर्को छ अहिले कति बज्यो। अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न गर्नको लागि इमानान्जी देशका। के भन्नु पर्यो? इमानान्जी देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न सोधेको हो, इमानान्जी देशका। अर्को छ तपाई कहाँ बस्नुहुन्छ। तपाई कहाँ बस्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्न परेमा दोकोनी सुन्दैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोनी सुन्दैमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ बस्नुहुन्छ भनेर प्रश्न गरेको हो, दोकोनी सुन्दैमास्का। अर्को छ यसको अर्थ के हो। यसको अर्थ के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरेवा दौ इयौ इमी देशका। के भन्नु पर्यो? कोरेवा दौ इयौ इमी देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यसको अर्थ के हो भनेर प्रश्न गरेको बुझिन्छ, कोरेवा दौ इयौ इमी देशका। अर्को छ तपाई के काम गर्नुहुन्छ। तपाई के काम गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि नान्नो सिगोतो हो सितैमास्का। के भन्नु पर्यो? नान्नो सिगोतो हो सितैमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई के काम गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोधेको हो, नान्नो सिगोतो हो सितैमास्का। अर्को छ हामी कहाँ भेट्न सक्छौँ। हामी कहाँ भेट्न सक्छौँ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोको दे आएमास्का। के भन्नु पर्यो? दोको दे आएमास्का भनेर भन्नु पर्यो। यो भनेको हामी कहाँ भेट्न सक्छौँ भनेर जापानिजमा प्रश्न गरेको हो, दोको दे आएमास्का। अर्को छ तपाईलाई सबैभन्दा मनपर्ने खाना के हो। तपाईलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि इचिबान सुकिना रेउरीवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इचिबान सुकिना रेउरीवा नान्देस्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईलाई सबैभन्दा मनपर्ने खाना के हो भनेर प्रश्न गरेको बुझिन्छ, इचिबान सुकिना रेउरीवा नान्देस्का। अर्को छ कुन चलचित्र तपाईलाई मनपर्छ। कुन चलचित्र तपाईलाई मनपर्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोनो एइगागा सुकिदेस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोनो एइगागा सुकिदेस्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको कुन चलचित्र तपाईलाई मनपर्छ भनेर प्रश्न गरेको बुझिन्छ, दोनो एइगागा सुकिदेस्का। अर्को छ तपाई कति बजे सुत्नुहुन्छ। तपाई कति बजे सुत्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि नान्जिनी नेमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नान्जिनी नेमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कति बजे सुत्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो, नान्जिनी नेमास्का। अर्को छ तपाईलाई कस्तो सङ्गीत मनपर्छ। तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोन्ना ओनगाकुगा सुकिदेस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोन्ना ओनगाकुगा सुकिदेस्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईलाई कस्तो सङ्गीत मनपर्छ भनेर जापानिजमा प्रश्न गरेको हो, दोन्ना ओनगाकुगा सुकिदेस्का। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।